नै नेपाल चौतारी।
मैले पहिलो फिल्म टलकजङ भर्सेस टुल्के 2014मा बनाउँदाखेरि राति 2:30 बजे फिल्मको सुटिङ सक्यो। पैसा तिर्नु थियो 22,000 रुपियाँ जेनेरेटरको र तेलको। मैले चेक दिएँ, त्यहाँको जेनेरेटरवालाले भन्नुभयो फिल्मवालाको चेक चल्दैन।
सङ्घले राहत दिनुपर्ने अवस्था पनि आएको यही सङ्घको इतिहासमा छ। त्यसैले म सङ्घको महत्त्वको बारेमा अहिले म तपाईँहरूलाई भनिरहेको छु। यही सङ्घ नचाहने सुपरस्टारले पनि आवश्यकता पर्दाखेरि फोन गर्नुभयो, तपाईँ त सदस्य नै हुनुहुन्न, मैले किन तपाईँलाई सहयोग गर्ने, स्पष्टै भनिदिनु। त्यस्तो भन्नुपर्ने अवस्था पनि आउँछ। दुई चार दिन उहाँहरूको अनुहारमा जवानी लाली छौन्जेल भन्छौँ नि, भैँस भनेको लाली छौन्जेल। त्यसैले आज म त्यस्ता साथीहरूलाई, त्यस्ता भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, समयमै आफ्नो समाजलाई चिनौँ, समाजभित्र रहौँ, समाजभित्र आफूलाई पनि बाँधौँ। अन्यथा पछि समाजले तपाईँहरूलाई बिर्सनेछ, पछि तपाईँलाई समाजले सम्झने छैन।
आदरणीय केशव भट्टराईज्यू।
धन्यवाद घनश्यामज्यू। आजको यस सभाका सभापति, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू, आदरणीय सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण कलाकार तथा पत्रकार साथीहरू, भर्खरै नवनिर्वाचित कार्य समितिलाई मैले पनि भोट हालेको हुँ। दुई चारचोटि यसका नेतृत्वहरूसँग, दुई चारपल्ट यसका सल्लाहकारहरूको टिमहरूसँग मेरो सरसल्लाह भयो, मेरो अन्तर्क्रिया भयो। मैले चलचित्र कलाकार सङ्घ विवादित नहोस् भन्ने म चाहन्थेँ, त्यो भयो। केशव भट्टराईले यो गर्यो, केशव भट्टराईले त्यो गर्यो, केशव भट्टराईले सहयोग गरेन, असहयोग गर्यो भन्ने किसिमका जुन किसिमका भ्रमहरू सृजना गरिएको छ, योसँग म एकदमै साह्रै दुखी छु। चलचित्र कलाकार सङ्घको प्रतिनिधिमण्डल, अध्यक्ष लगायतको टिम चलचित्र विकास बोर्डमा आउनुभएको थियो केही दिन अगाडि। उहाँहरूलाई मैले मेरा बाध्यताहरू भनेका थिएँ, मेरा रियल चिजहरू जुन कुराहरू गर्दाखेरि भोलि म विवादित हुन सक्थेँ, यो नगरौँ, यो गर्दा राम्रो हुन्छ भनेर दिएको सल्लाहलाई बजारमा लगेर सार्वजनिकरण गरेर केशव भट्टराईले सहयोग गरेन भन्ने किसिमका जुन कुराहरू आए, मैले कलाकार सङ्घका साथीहरूलाई, सदस्य साथीहरूलाई यो कुरो भन्नु जरुरी थियो। यहाँ भन्नु उचित थियो कि थिएन मलाई थाहा छैन। यति बेला चलचित्र कलाकार सङ्घले यो कुरोमा बढी फोकस गरिदियोस् र यसको कार्यविधि बन्नको लागि यहाँहरूको अमूल्य सुझाव आओस् भन्ने कुरो म हार्दिक अपेक्षा गर्दै यो 32औँ स्थापना दिवस भव्य रूपमा सम्पन्न होस्, मेरो व्यक्तिगत तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूभन्दा पछाडि हाम्रा शुभकामना क्रमहरू जोडिएका छन्। त्यसैले म प्रोटोकल तलमाथि परे तापनि आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवारज्यूलाई दुई शब्द शुभकामनाका लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो अन्तर्क्रियात्मक प्रस्तुति सुरुवात हुनेछ। त्यसअगाडि हामी केही व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गर्न चाहन्छौँ। त्यसै गरी आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवारज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कुमार कार्कीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्रृङ्गार एसोसिएसन अफ नेपालका अध्यक्ष तारा थापाज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। गीतकार सङ्घका अध्यक्ष शान्तिराम राईज्यूलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश खड्काज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु र चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई मायाको चिनो समर्पण गरिसकेपछि हामी अब दोस्रो सत्रको कार्यक्रमलाई अध्यक्षज्यूको मन्तव्य मार्फत अगाडि जोड्न चाहन्छौँ। आदरणीय डब्बी छेत्रीज्यू कृपया अघिल्लो रोमा आइदिनु होला। त्यसै गरी आदरणीय शान्तिप्रिय पत्रकार शान्तिप्रियज्यू अघिल्लो रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति, कलाकार सङ्घका अध्यक्ष।
जय चलचित्रकर्मी, जय चलचित्रकर्मी, जय चलचित्रकर्मी। यसको ओत लाग्ने ठाउँ। जय चलचित्र कलाकार सङ्घ। सडकमा उत्रेर हामीले धेरै किसिमका राहतका लागि अगाडि बढ्यौँ र हामी सँगसँगै नेपालका लाखौँ जनताहरू हामीसँगै हिँडेका थिए।
बत्तीसै लक्षणले युक्त त हुँदैन रे कुनमा पनि, थोरै भए पनि पित्तल त मिसाइन्छ रे सुनमा पनि।
बत्तीसै लक्षणले युक्त त हुँदैन रे कुनमा पनि, थोरै भए पनि पित्तल त मिसाइन्छ रे सुनमा पनि, निहालेर हेऱ्यो भने दाग देखिन्छ रे जुनमा पनि, निहालेर हेऱ्यो भने दाग देखिन्छ रे जुनमा पनि।
र मैले अब यो सामाजिक दायित्व भनेर मैले बुझेको चाहिँ छुट्टै यो बाढी पीडित, समाजसेवा, कसैको पैसा भन्नुभन्दा पनि मैले चाहिँ त्यसलाई व्यावसायिक रूपमा जोड्ने, आफ्नो काममा नै समाजप्रति उत्तरदायी भयो भने त्यही नै सामाजिक उत्तरदायित्व हुन्छ होला भन्ने लाग्छ मलाई। हामी अग्रजहरूबाट जे सिक्यौँ भोलिको पुस्ताले गर्ने नै त्यही नै हो। हिजो डरले मानेको थियो, तपाईँहरूलाई भ्रम होला कि हिजो म 18-20 वर्षसम्म अगाडि जुन सरहरूसँग, जुन निर्देशकहरूसँग, कलाकारसँग काम गर्थेँ, यति डर लाग्थ्यो नि, बाउको पनि डर लाग्थेन कहिले पनि त्यसरी। त्यो डरले तपाईँहरूले हाम्रो नैतिकता र त्यो इमान्दारिता र मानेको देख्नु भएको थियो कि, तर आज डर कसैलाई कोहीको पनि छैन। अनि त्यो बेला हिजो राणा शासन होस् कि राजाको शासनमा किन मानेको थियो? डरले। एउटा डर हुन्छ, अर्को नैतिकता हुँदो रहेछ। तपाईँसँग डर पनि छैन, नैतिकता त स्कुलबाट अब त्यो पाठै पढाइँदैन। मोडर्न हुने नाउँमा हाम्रो मोरल चिज चाहिँ हामीले हराइसक्यौँ। त्यस कारणले हामीहरूले गर्ने भनेको बोलीले होइन, किन नमानेको? मैले त सबैले सबैलाई मानेकै देख्छु र मान्ने पर्नेलाई मानिरहेकै छन्। जो हिजो आफूले एटिट्युड देखाउनु भएको थियो, जसलाई हिजो तपाईँले तल पार्नु भएको थियो, तिनले विद्रोह गरे होलान् सायद। त्यो नमानेको अर्थ चाहिँ मेरो लागि मैले त्यो देख्छु। र रह्यो कुरा हामीले हाम्रो इज्जतको लागि के के गर्नुपर्छ भन्ने कुरामा हामी एउटा राज्यको अवयवमध्ये एउटा हौँ। एउटा कर्णालीको किसान र एउटा कलाकारमा राज्यले विभेद गर्नु पाउँदैन। हामी विशेष नागरिक होइनौँ। यसको लागि तपाईँहरूले हामीले आग्रह गर्नै पाउँदैनौँ कि मलाई विशेष व्यवस्था हुनु पर्यो, मलाई राज्यले हेर्नु पर्यो। राज्यले लाग भनेर यहाँ कोही पनि लागे होइन होला जहाँसम्म लाग्छ। राज्यसँग हामीले कर तिरेको आधारमा, हामीले गरेको योगदानको आधारमा माग्नुपर्छ, त्यो हाम्रो अधिकार छ। तर हामीहरूले जसरी हामी चाहिँ विशेष नागरिकको दर्जा स्थितिले हामीहरूले रोनाधोना गरेर हामीहरूले आग्रह गरिरहेछौँ, त्यो चाहिँ जरुरी छैन जस्तो लाग्छ। त्यो कमाउने कुरा हो, कमाउनु भएकाहरूले कमाइराख्नु भएको छ, सडकमा आउँदा मान्नु भएको छ उहाँहरूलाई जनताहरूले। फिल्ममा हामीहरूले यति ठुल्ठुलो कुरा गर्छौँ, नायक हुन्छौँ, नायिका हुन्छौँ, तर जीवनमा हामी त्यो कुरा कतिको लागू गर्छौँ? बाटोमा हिँड्दा पनि नायक नायिका झैँ गरेर हिँड्नुहुन्छ क्या। अनि मलाई त्यो भ्रम, तपाईँ त कलाकार त्यो कुनै परिस्थितिको पात्रको लागि नायक हुनुभएको थियो, त्यो कथाले तपाईँलाई नायक बनाएको थियो, तर जीवनमा तपाईँ त आम मान्छे जस्तै हो नि, त्यो तपाईँले कसरी तपाईँ त्यो एटिट्युड बोकेर हिँड्न सक्नुहुन्छ? तपाईँ कुनै पनि समाजमा एउटा गाउँमा टोलमा फलानु हिरो यहाँ बस्छ अरे, फलानु कलाकार त्यहाँ बस्छ अरे भनेर त्यो टोलको सबैलाई थाहा हुन्छ। तर त्यहाँ को करोडपति बस्छ, को ठुल्ठुला मान्छे त्यहाँ व्यवसायी बस्छ भन्दा बढी कलाकारलाई चिन्छ। त्यो टोलमा टोलको नाम नै फलानुको घर छ नि सन्तोष पन्तको हो, त्यसकै छेउमा भनेर चिनिन्छ। त्यो चिनिँदाखेरि हामीहरूलाई त समाजमा मूल्याङ्कन गरिरहेको हुन्छ हर समय। त्यो मूल्याङ्कन गर्दाखेरि म नाटक गर्दाको अनुभव छ, मोहन सरले मलाई नाटकको हामीहरूलाई गाउँ गाउँ पठाउनुहुन्थ्यो। हामी माइक्रोबाट झरेर पहिले लुगा कस्तो गर्छ भने केटीहरूले जिन्स लगाएको छ भने बाहिरबाट फरिया बेरेर तल जिन्स देखिरहेछ, तर त्यहाँ गएर उनी डाइलग बोल्नुहुन्छ एउटा गाउँले महिलाको, अनि त्यो हेर्नेलाई चिटिङ फिल हुन्छ कि चिट गरिरहेछ यसले मलाई, ठुलो कुरा गरिरहेछ, जबकि ऊ आफ्नो प्रपर आफ्नो एउटा पात्रमा हामीहरूलाई नबसी काम गरिरहेछ भनेपछि कसरी पत्याउँछ? नाटक सकेपछि चुरोट खाएर त्यही पसलमा ठुलो कुरा गर्छ, कालो चस्मा लगाएर त्यही व्यक्ति कसरी हामीले समाजलाई हामीले जीवनले पढाउने हो कि डाइलगले पढाउने हो? त्यही कुरो हाम्रो कमी भएको कारणले आज समाजले आज हामीहरूलाई कलाकार भनेर हामीलाई भन्न सक्ने र गर्व गर्ने स्थिति नबनेको। मैले पहिलो फिल्म टलकजङ भर्सेस टुल्के 2014मा बनाउँदाखेरि राति 2:30 बजे फिल्मको सुटिङ सक्यो, पैसा तिर्नु थियो 22,000 रुपियाँ जेनेरेटरको र तेलको। मैले चेक दिएँ, त्यहाँको जेनेरेटरवालाले भन्नुभयो फिल्मवालाको चेक चल्दैन। मेरो एकाउन्टमा पचासौँ लाख थियो, तर मेरो 22,000को चेक चलेन। यो कसले गरेको? कसले यो इम्प्रेसन राखेको? मैले कसै घरको लागि जग्गाको लागि ब्याङ्कमा मैले पैसा लोन लिन गएको, कलाकारलाई, पत्रकारलाई र पुलिसलाई हामी लोन दिन्नौँ भन्यो। भनेको यो समाजमा हामीले कस्तो प्रतिछाया बनाइरहेको छौँ। फिल्म त दोस्रो कुरा हो, तपाईँको डायलग हो, जीवन हो, व्यवसाय हो, तर जीवनले के बोलिराख्नु भएको छ? यति ठुलो कुरा गरेर तपाईँलाई मैले प्रवचन दिन आएको होइन, मैले भोगेको, देखेको र मैले महसुस गरेको कुरा गरेको। कतिपय कलाकारहरू विदेश जानुहुन्छ, विदेशमा गएर ठुल्ठुला ठाउँमा फोटो खिच्नुहुन्छ, ठुल्ठुला साथीहरू बनाउनुहुन्छ त्यहाँका एनआरएनहरूसँग।
तर तपाईहरुले कस्तो छाप छोडेर आउनुहुन्छ थाहा छ? म जति ठाउँमा गएँ तिनीहरूले मलाई त यस्तो कुरा गरे कि फलानु हिरोइन फलानु हिरोले अहिले म फोन गरौँ मैले दिएको फोन उठाउँछ त्यसले। तीबाट यसरी हेपेर तपाईँलाई कुरा गरेछ, तपाईँसँग जसरी कुरा गर्न सक्छ त्यो भोलि अर्कोसँग पनि तपाईँको त्यसरी कुरा गरिरहेको हुन्छ। तपाईँले इज्जत कमाउने हो, यसको मतलब तपाईँ फरक बन्नुपर्छ भनेर एटिट्युड राखेर समाजसँग नघुलमिल गर्ने होइन। तर कम्तीमा तपाईँ आत्मालोचना गरौँ, हामीलाई किन मानेन भनेर गुनासो गर्नुभन्दा मान्न लायक बन्ने हो कि। सामाजिक उत्तरदायित्व दोस्रो कुरा, तपाईँ क्षेत्रप्रतिको उत्तरदायित्व के छ? मैले मेरो बहिनीलाई, मेरो कोही दिदीबहिनीहरूलाई यो क्षेत्रमा आउन, म आउन चाहन्छु दिदी दाई तपाईँले यो क्षेत्रमा हुनुहुन्छ भन्दाखेरि मैले यो क्षेत्रमा नआऊ, यो क्षेत्र काम लाग्दो छैन भनेको धेरै मेरा अग्रजहरूले भनेको सुनेको छु। तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँको दिदीबहिनी ल्याउन सक्नुहुन्न? तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ जहाँ गर्व गरेर भन्न सक्नुहुन्छ कि यो मेरो क्षेत्र हो भनेर? अनि गर्व गर्न नसक्ने ठाउँमा तपाईँले अरूले इज्जत दिएन, मान दिएन, हामीहरूलाई सरकारले हेरेन भनेर गुनासो गर्ने त तुक छैन। अब हामी कलाकारहरू पनि सस्तो प्रोपोगन्डामा रमाइरहेको हुन्छौँ कि दुई चारचोटि इज्जत नाम आइराखोस्, बदनाम होस् जे होस् नाम होस् भन्ने तरिकाले प्रोपोगन्डा गर्नाले समाजमा त्यो खालको नेगेटिभ एटिट्युड गएको हुन्छ, नेगेटिभ इम्प्रेसन गएको हुन्छ। त्यो इम्प्रेसनले तपाईँ हामीलाई भोलि क्षेत्रको बारेमा इम्प्रेसन बनाउने हो। कलाकार एउटा टोलमा बस्छ, ऊ कलाकार अब एक्लो होइन, यो समग्र कलाकार यो क्षेत्रको उसले दायित्व एक खालको दूतको हिसाबले काम गरिरहेको हुन्छ। उसले कसरी खान्छ, कसरी हिँड्छ, उसले कसरी व्यवहार गर्छ, यो सबैको इज्जत बोकेको हुन्छ उसले। र उसले के भन्छ समाजले भने फलानु कलाकार भनेको यस्तो हो भनेर सम्पूर्ण कलाकारमाथि धारणा बनाइरहेको हुन्छ। त्यस कारणले तपाईँ एक्लो हुनुहुन्न। अब तपाईँ कलाकार भइसकेपछि सम्पूर्ण कलाकार क्षेत्रको, सम्पूर्ण कलाकार सङ्घ संस्था र यो क्षेत्रकै प्रतिनिधित्व हुनुहुन्छ। त्यस भएर कम्तीमा कसैको विदेश जाँदाखेरि बरु स्टार होटेल नखोज्नुहोस्, एउटा कुनै बरु 5 जना बस्न मिल्ने कोठामा गएर बस्नुहोस्, तर कसैको घरमा गएर नबस्नुहोस् प्लिज। किनभने घरमा गएर बसेपछि तपाईँलाई त्यही आफ्नो आफन्त आफ्नो ठाउँमा छ, तर तपाईँ कसैको घरमा गइसकेपछि तपाईँलाई भावनात्मक रूपमा नजिक होला, तर त्यो चिजले तपाईँको आफ्नो डिस्टेन्स चाहिँ कम्तीमा तपाईँलाई क्रिएट गर्नुपर्छ है। यहाँ पनि कम्तीमा कामहरू गर्दाखेरि समाजमा कम्तीमा तपाईँ त कलाकार हो नि त, अभिनय गरेर भए पनि इमान्दार बनिदिनुहोस्। मैले देख्छु कतिपय अग्रजहरू रक्सीको कारणले कतिपयहरूले समाजमा नेगेटिभ, यो समग्र क्षेत्र कलाकार मात्रै होइन, यो क्षेत्रकै कुरा गरिरहेको छु मैले, समग्र चलचित्रकर्मी भनौँ, चलचित्रकर्मी भनौँ न, होइन एकदम सबैले, किनभने यो त हामी त एउटा अहिले पो सङ्घ संस्थाको एउटा पार्ट हो, चलचित्र कलाकार होला, निर्देशक होला, भोलि निर्माता होला, सबैको आफ्नो छ। तर यो समग्र त एउटा चलचित्रकर्मीको हिसाबले जुन इम्प्रेसन बाहिर गइरहेछ यो चाहिँ नेगेटिभ गइरहेछ अहिले। प्लिज उहाँहरूले जुन अग्रजहरूले धानिदिनु भएको इज्जत हेर्नुहोस् न, अग्रजहरूले कसरी इज्जत धानिदिनु भएको थियो, आज तपाईँले पनि खोट लाउनलाई उहाँहरूलाई कतिपय परिस्थितिमा सक्नुहुन्न। तर आज हामी कस्तो स्थितिमा छौँ भन्दाखेरि इन्डियामा अमेरिकामा खुट्टामा ढोक्यो भन्छ। तपाईँलाई ल सोच्नुहोस्, आफैले सोच्नुहोस् कि तपाईँले जसले तपाईँलाई इज्जत गरेन भन्नुहुन्छ, तपाईँले सोच्नुहोस् तपाईँलाई कसलाई खुट्टामा ढोकौँ जस्तो लाग्ने मान्छे तपाईँको अहिले सोच्नुहोस् त को लाग्छ? कोही लाग्छ तपाईँको दिमागमा खुट्टामा गएर ढोक्छु यसलाई भनेर? भनेपछि तपाईँले देख्नु भएको छैन भनेपछि तपाईँलाई देख्दैनन्। त्यस कारणले यो अब त्यसरी कुरा गर्दै गयो भने धेरै कुराहरू छ। अब यो सङ्घ संस्थाहरू चाहिन्छ तर महसुस भएन। म पनि कलाकार सङ्घको सदस्य छैन, मलाई थाहै छैन मैले यो हुनुपर्छ, यसको फाइदा के, अथवा यसले भयो भने मलाई के के कुरामा मेरो व्यक्तित्व विकासको लागि, मेरो कलाकारिता विकासको लागि आवश्यकता पर्छ, मलाई थाहै भएन, मलाई त्यो महसुसै भएन। अब खोजेर खोइ विदेश जाँदा चाहिन्छ अरे भन्थ्यो, मैले त्यो पनि खोजिनँ। विदेश जाँदाखेरि कार्ड बनाउन आउने मात्रै हो अरे कलाकार सङ्घमा भन्थे। भनेपछि हामी त अभिभावकको हिसाबले जो जो संस्थामा हुनुहुन्छ उहाँहरूको एक खालको आवश्यकता महसुस गर्ने वातावरण बनाइदिनु होला प्लिज। सामाजिक उत्तरदायित्व भन्दा नि पहिलो तपाईँले तपाईँप्रतिको उत्तरदायित्व हेर्नुहोस्, मप्रतिको उत्तरदायित्व, मान्छेप्रतिको उत्तरदायित्व, मानवप्रतिको उत्तरदायित्व, मानव भएर हेरिदिनुहोस्। बाँकी त यो बाई प्रडक्ट हो, समाजलाई के गर्ने, भोलि दुखी गरिबलाई के गर्ने, तपाईँभित्र भएपछि आफै आउँछ। Thank you so much, मलाई यसको लागि यहाँ तपाईँले योग्य ठानेर बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।